चीन र नेपालको सहकार्यमा आधुनिक तरकारी तालिम केन्द्रको स्थापना गरिएको छ। नेपालमा आधुनिक तथा प्रविधि मैत्री तरकारी खेती प्रवर्धन गर्ने उद्देश्यका साथ चीन र नेपालको सहकार्यमा स्थापना गरिएको चीन चोङकिङ नेपाल तरकारी तालिम केन्द्रको आज एक विशेष समारोहको बीच उद्घाटन गरिएको हो। साथै सन् 2026 को तरकारी प्राविधिक तालिम कार्यक्रमको समेत आजै शुभारम्भ गरिएको छ। ललितपुर महानगरपालिका 21 खोकनामा आयोजित कार्यक्रममा नेपाल र चीनका कृषि क्षेत्रसँग सम्बन्धित विशिष्ट व्यक्तिहरू, कृषि विज्ञहरू, किसानका प्रतिनिधि साथै स्थानीय सरोकारवालाहरूको उपस्थिति रहेको थियो। चीनको भाइब्रेन्ट भिलेज अवधारणा अन्तर्गत सञ्चालन भइरहेको उक्त परियोजना चीन फाउन्डेसन फर रुरल डेभलपमेन्ट, नेपालस्थित चिनिया राजदूतावास र स्थानीय निकायहरूको सहकार्यमा अघि बढाइएको हो। कार्यक्रममा चिनिया कृषि विज्ञहरूले आधुनिक कृषि प्रविधिको नमुनाका रूपमा रिमोटबाट सञ्चालन गर्न सकिने अत्याधुनिक जोत्ने ट्र्याक्टर हस्तान्तरण गरेका थिए। कार्यक्रममा बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले कृषि नेपालीहरूको जीवन जिउने आधार रहेको भन्दै यस कार्यक्रमले चीन र नेपालबीचको सम्बन्धलाई थप मजबुत बनाउन सेतुको काम गर्ने बताउनुभयो।
चिनिया र नेपाल बीचको एउटा सम्बन्धलाई थप प्रगाढ बनाउने एउटा सेतु अथवा पुलको रूपमा यो थप कामयाबी हुनेछ भन्ने मैले विश्वास लिएको छु। कृषि क्षेत्र वास्तवमा हाम्रो नेपाली समाजको आधारभूत एउटा विकासको क्षेत्र हो। हामीले नेपालीहरूले पहिलेदेखि नै यसलाई के भन्ने गरेका छौँ भन्नु छ भने कृषि क्षेत्र भनेको हाम्रो नेपाली समाजको मात्र होइन, मानव सभ्यताकै मूल हो। यो ट्रेनिङ सेन्टरको स्थापनाले यहाँका स्थानीय किसानहरू, ललितपुर महानगरपालिकाको वडा नम्बर 21, त्यस्तै दक्षिणकाली नगरपालिकाका किसान दाजुभाइहरूको क्षमता अभिवृद्धिमा यसले उल्लेखनीय भूमिका खेल्नेछ।
तालिम केन्द्रले खोकनाका स्थानीय किसानहरूको क्षमता अभिवृद्धिमा उल्लेखनीय भूमिका निर्वाह गर्ने पौडेलले बताउनुभयो। बागमती प्रदेश सरकार चीन सरकारसँग हातेमालो गरेर अगाडि बढ्न तयार रहेको पनि मन्त्री पौडेलको भनाइ थियो। कार्यक्रममा चीन फाउन्डेसन फर रुरल डेभलपमेन्ट CFRD नेपालका कार्यालय निर्देशक चौ चछ्याङले यस परियोजनाको मुख्य उद्देश्य गरिबी निवारण रहेको र दैनिक जनजीवन उकास्ने रहेको बताउनुभयो। उहाँले कार्यक्रम मार्फत सम्पूर्ण आमा दिदी बहिनीहरूलाई चिनियाहरूभन्दा पनि धनी हुन शुभकामना दिनुभयो।
知道尼泊尔政府现在正在进行2030年完成联合国可持续发展目标，然后同时现在正在进行农业和经济发展的关键期，它正在走向一个经济发展中国家。You know this area so beautiful, and also this area, I think our Didi and Bahini and brother and all the rich here. But I want you become the most richer than Chinese people.
चौ चछ्याङले यसभन्दा अगाडि पनि चीन फाउन्डेसन फर रुरल डेभलपमेन्टले नेपालका धेरै किसानहरूलाई कृषिजन्य सामग्री उपलब्ध गराइएको र विद्यार्थीहरूका लागि शैक्षिक सामग्री हस्तान्तरण गरिएको जानकारी दिनुभयो। सो परियोजना अन्तर्गत किसानहरूलाई ग्रिन हाउस प्रविधिमा आधारित तरकारी खेती, सिँचाइ व्यवस्थापन, एकीकृत किरा व्यवस्थापन, सन्तुलित मल प्रयोग तथा जलवायु मैत्री कृषि अभ्यास सम्बन्धी व्यवहारिक तथा प्राविधिक तालिम प्रदान गरिने जनाइएको छ। कार्यक्रममा वक्ताहरूले नेपालमा कृषि आधुनिकीकरण, उत्पादन वृद्धि, दिगो खेती प्रणालीको विकास र खाद्य सुरक्षाको सुदृढीकरणका लागि यस्ता अन्तर्राष्ट्रिय सहकार्यहरू अत्यन्त फलदायी हुने धारणा व्यक्त गरेका थिए। खोकनामा स्थापना गरिएको उक्त तालिम केन्द्रले आगामी दिनमा आधुनिक चिनिया तरकारी खेती प्रविधि नेपाली किसानसम्म व्यवस्थित रूपमा विस्तार गर्दै कृषि क्षेत्रको रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। कार्यक्रममा सांस्कृतिक प्रस्तुतिहरू समेत राखिएको थियो।